साथीहरू, आज मैले तपाईहरुको लागि भनेर केही मोस्ट इम्पोर्टेन्ट कोरियन भर्ब मिनिङहरू चाहिँ लिएर आएको छु। यी भर्ब मिनिङ भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। यदि तपाईहरुले चाहिँ यी भर्ब मिनिङहरू चाहिँ जान्नु भएको छैन भने तपाईहरुलाई चाहिँ कोरियन भाषा पास गर्न एकदमै गाह्रो पर्छ र तपाईहरुलाई चाहिँ कोरियन ग्रामर सम्झिन पनि एकदमै गाह्रो र तपाईहरुलाई चाहिँ बुझ्न पनि एकदमै गाह्रो हुन्छ। त्यही भएको कारणले चाहिँ यी भर्ब मिनिङहरू चाहिँ जान्नै पर्ने हुन्छ। त्यही भएको कारणले चाहिँ मैले आज केही भर्ब मिनिङहरू चाहिँ लिएर आएको छु। र साथीहरू, भिडियोलाई टच गरिसक्नु भएको छ भने अन्तिमसम्म हेर्नुहोला र यहाँनिर चाहिँ केही भर्ब मिनिङहरू नजानेको आएको छ भने टिपोट गर्नुहोला र जानेको भर्ब मिनिङहरू आएको छ भने पनि तपाईहरुले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर रिपिट गरेर यहाँदेखि जानुहोला है त। र म कति पनि ढिला नगरेर भिडियोलाई सुरु गर्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई सबैजनाले एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै खालका भिडियोहरू फेरि फेरि हेर्न मन लाग्छ भने मेरो च्यानल EPS सपोर्टलाई सब्सक्राइब गरेर राख्नुहोला है त। र अब सुरुमा देख्न सक्नुहुनेछ त्यहाँनिर तपाईहरुले चाहिँ तुकप्ता भनेको छ। तुकप्ता भनेको चाहिँ तातो हुनु है। तुकप्ता भनेको चाहिँ तातो हुनु। त्यस्तै अर्को रहेको छ तातो धादा भनेको छ है। तातो धादा भनेको चाहिँ न्यानो हुनु है। यहाँनिर न्यानो लेखेको छ, तपाईहरुले चाहिँ यसलाई मिलाउनु होला, न्यानो हुनु हुन्छ है। त्यहाँनिर चाहिँ टाइपिङ गर्दाखेरि हल्का मिस्टेक भएको छ, न्यानो हुनु हुन्छ। तातो धादा भनेको चाहिँ न्यानो हुनु। र अर्को रहेको छ छादा भनेको छ। छादा भनेको चाहिँ चिसो हुनु है। छादा भनेको चाहिँ चिसो हुनु। त्यस्तै अर्को रहेको छ छागाप्ता भनेको छ। छागाप्ता भनेको पनि चिसो हुनु। दुईवटाको अर्थ एउटै हुन्छ, चिसो हुनु। त्यस्तै अर्को रहेको छ माक्ता भनेको छ। माक्ता भनेको चाहिँ सफा हुनु है। यहाँनिर चाहिँ साफा लेखेको रहेछ, सफा हुनु है। त्यहाँनिर चाहिँ टाइपिङ गर्दाखेरि चाहिँ हल्का मिस्टेक भएको छ। तपाईहरुले चाहिँ मैले बोल्दै गरेको कुराहरूलाई टिपोट गरेर राख्नु होला है। त्यहाँनिर केही कुरा मिस्टेक हुनसक्छ, लेख्दै गर्दाखेरि चाहिँ त्यहाँनिर टाइपिङ मिस्टेक भएको छ। तपाईहरुले चाहिँ मैले भन्दै गरेको कुराहरूलाई चाहिँ त्यहाँनिर मिल्न गयो भने ठिक छ, त्यहाँनिर चाहिँ लेखेको कुरा मिलेन, मैले भनेको कुरा मिलेन भने तपाईहरुले चाहिँ मैले जे भनेको छु त्यहीलाई नै टिपोट गरेर राख्नुहोला। त्यस्तै अर्को रहेको छ हुरिदा भनेको छ। हुरिदा भनेको चाहिँ बादल लाग्नु है। हुरिदा भनेको चाहिँ बादल लाग्नु। त्यस्तै अर्को रहेको छ सिवन हादा भनेको छ। सिवन हादा भनेको चाहिँ शीतल हुनु। सिवन हादा भनेको चाहिँ शीतल हुनु। त्यस्तै म अलि तल जान्छु। त्यस्तै अर्को रहेको छ नल्दा भनेको छ। नल्दा भनेको चाहिँ फराकिलो हुनु है। नल्दा भनेको चाहिँ फराकिलो हुनु। र छोप्ता भनेको छ। छोप्ता भनेको चाहिँ साँघुरो हुनु है। छोप्ता भनेको चाहिँ साँघुरो हुनु। त्यस्तै अर्को रहेको छ केकुत हादा भनेको छ। केकुत हादा भनेको चाहिँ सफा हुनु। त्यस्तै अर्को रहेको छ थरप्ता भनेको छ। थरप्ता भनेको चाहिँ फोहोर हुनु है। थरप्ता भनेको चाहिँ फोहोर हुनु। म अलि तल गएँ। अदुप्ता भनेको छ। अदुप्ता भनेको चाहिँ अँधेरो हुनु है। यहाँनिर चाहिँ अँधेरो लेखेको छ, अँधेरो हुनु है। तपाईँले चाहिँ त्यहाँनिर मैले भन्दै गर्दाखेरि चाहिँ लेख्नु होला। अदुप्ता भनेको चाहिँ अँधेरो हुनु। त्यस्तै अर्को रहेको छ फाक्ता भनेको छ। फाक्ता भनेको चाहिँ उज्यालो हुनु। फाक्ता भनेको चाहिँ उज्यालो हुनु है। त्यहाँनिर चाहिँ टिपोट गर्नु होला तपाईँले चाहिँ। फाप्पुदा भनेको छ। फाप्पुदा भनेको चाहिँ बिजी हुनु अर्थात् व्यस्त हुनु। फाप्पुदा भनेको चाहिँ बिजी हुनु अर्थात् व्यस्त हुनु। त्यस्तै अर्को रहेको छ हानगा हादा भनेको छ फ्री हुनु अर्थात् फुर्सदिलो हुनु। हानगा हादा भनेको चाहिँ फ्री हुनु अर्थात् फुर्सदिलो हुनु। जस्तै अब तपाईहरुलाई चाहिँ मैले यहाँनिर चाहिँ केही मिनिङहरू राखेँ है। यी मिनिङहरूमा चाहिँ तपाईहरुले चाहिँ केही कुरा यहाँनिर चाहिँ राम्रोसँग ध्यान दिएर बुझ्नुभयो भने चाहिँ यहाँनिर चाहिँ केही फान्देमालहरू अर्थात् कोरियन विपरार्थी शब्दहरू पनि रहेका छन् है। तपाईहरुले चाहिँ मिनिङ सम्झिँदै गर्दाखेरि चाहिँ फान्देमाल, फिसुथानमाल सजिलैसँग तपाईहरुले चाहिँ सम्झिन सक्नुहुन्छ के। तपाईहरुले चाहिँ ध्यान दिनु पर्यो है। अब जस्तै यहाँनिर तपाईहरुलाई चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ फाप्पुदा भनेको चाहिँ व्यस्त हुनु। अब बिजी हुनुको चाहिँ फान्देमाल अर्थात् उल्टो अर्थ भनेको चाहिँ फ्री हुनु हो अर्थात् फुर्सदिलो हुनु हो। अब यहाँनिर चाहिँ हानगा हादा भनेको चाहिँ फुर्सदिलो हुनु है। फाप्पुदा भनेको चाहिँ व्यस्त हुनु, बिजी हुनु र हानगा हादा फुर्सदिलो हुनु। अब तपाईहरुलाई चाहिँ यस्तै खालको सिम्पल सिम्पल खालको नै तपाईहरुलाई चाहिँ फान्देमाल, फिसुथानमाल सोधिएको हुन्छ। र तपाईहरुलाई चाहिँ यहीँनिरको ल जस्तै तपाईहरुलाई चाहिँ हानगा हादा सोधियो भने त्यसको फान्देमाल लेख्नुहोस् भनेर त्यहाँनिर सोध्यो भने तपाईहरुले चाहिँ अब अर्को थाहा पाउनु पर्यो, फाप्पुदा व्यस्त हुनु है, फ्री हुनुको व्यस्त हुनु। त्यस्तै अर्को त्यहीँनिर माथि हेर्नुहोस्, फाक्ता भनेको चाहिँ उज्यालो हुनु। अब फाक्ता उज्यालो हुनुको चाहिँ अँधेरो हुनुहुन्छ, अदुप्ता भनेको चाहिँ अँधेरो हुनु। त्यस्तै थरप्ता भनेको चाहिँ फोहोर हुनु, थरप्ता भनेको चाहिँ फोहोर हुनु र केकुत हादा भनेको चाहिँ सफा हुनु है। यहीँनिर धेरैवटा रहेका छन्। त्यस्तै अर्को रहेको छ छोप्ता भनेको चाहिँ साँघुरो हुनु र नल्दा भनेको चाहिँ फराकिलो हुनु। अब यहीँनिर तपाईँहरूले चाहिँ धेरै देखिसक्नुभयो। जस्तै यहाँनिर अर्को हेर्नुहोस्, माक्ता भनेको चाहिँ सफा हुनु र हुरिदा भनेको चाहिँ बादल लाग्नु। अब यहीँनिर तपाईँहरूले चाहिँ कोरियन विपरार्थी शब्द अर्थात् कोरियन फान्देमाल धेरैवटा भेटाइसक्नुभयो है यहाँनिर। यसरी पनि तपाईहरुले चाहिँ यी मिनिङहरूलाई चाहिँ सम्झिनु भयो भने तपाईहरुलाई चाहिँ पछि सोध्यो भने सजिलो हुन्छ है। तपाईहरुले चाहिँ मिनिङ सम्झिँदै गर्दाखेरि चाहिँ यसरी पनि तपाईहरुले चाहिँ सम्झिनु होला। जस्तै नल्दाको छोप्ता साँगुरो हुनुको फराकिलो हुनु है, थरप्ता फोहोर हुनुको केकुधादा सफा हुनु, अदुप्ता अँध्यारो हुनुको चाहिँ फाक्ता उज्यालो हुनु। अब यसरी सम्झिनु पऱ्यो क्या तपाईहरुले चाहिँ। यसरी सम्झिनु भयो भने चाहिँ तपाईहरुको चाहिँ दुईटा काम हुने भयो। तपाईहरुले चाहिँ एउटा भनेको चाहिँ यहाँनिर चाहिँ भर्ब मिनिङ सम्झिनु भयो। अब भर्ब मिनिङ सम्झिनु भयो भने तपाईहरुलाई चाहिँ ग्रामरमा एकदम सजिलो हुने भयो। र तपाईहरुले चाहिँ कोरियन फान्देमाल अर्थात् कोरियन विपरीतार्थी शब्द पनि यहाँनिरदेखि सम्झिनु भयो भने तपाईहरुलाई चाहिँ विपरीतार्थी शब्द सोध्यो भने उता पनि तपाईहरुले चाहिँ सजिलैसँग एन्सर लगाउन सक्नुहुने भयो। यसरी तपाईहरुले चाहिँ दिमाग लगाएर तपाईहरुले चाहिँ मिनिङहरूलाई चाहिँ सम्झिनु भयो भने चाहिँ एकदम सजिलो हुन्छ। र यहाँनिर चाहिँ अहिले फिसुथानमाल त्यस्तो खासै देखिनँ मैले, र फिसुथानमाल यहाँनिर रहेछ है। फिसुथानमाल छादा भनेको चाहिँ चिसो हुनु र छागाप्ता भनेको पनि चिसो हुनु। अब यहाँनिर फिसुथानमाल रहेको छ। फिसुथानमाल भनेको चाहिँ उस्तै अर्थ है, छादा भनेको पनि चिसो हुनु र छागाप्ता भनेको पनि चिसो हुनु। अब स्याम स्याम अर्थ लाग्नेलाई फिसुथानमाल र उल्टो अर्थ लाग्नेलाई फान्देमाल भनेर चाहिँ भन्छ है। तपाईँले चाहिँ यो कुरा सम्झिनु होला र मिनिङ सम्झिनु पर्दाखेरि चाहिँ यसरी सम्झिनु भयो भने तपाईँलाई एकदम सजिलो हुन्छ, मिनिङ पनि छिटो सम्झिनुहुन्छ र तपाईँहरूले चाहिँ मिनिङ साथसाथै तपाईँहरूले चाहिँ त्यहाँनिर चाहिँ फिसुथानमाल फान्देमाल सम्झिनुहुन्छ। अब यहाँनिर हेर्नुहोस्, सुरुमा रहेको छ माथि सिकुरप्ता भनेको छ। सिकुरप्ता भनेको चाहिँ होहल्ला गर्नु है, हल्ला गर्नु अर्थात् होहल्ला गर्नु सिकुरप्ता भनेको चाहिँ। तदुल्दा भनेको छ, तदुल्दा भनेको पनि हल्ला गर्नु अर्थात् होहल्ला गर्नु एउटै हो। अब यहीँनिर तपाईँहरूले चाहिँ फिसुथानमाल भेटाउनु भयो, उस्तै अर्थ लाग्ने शब्द, जस्तै माथि सिकुरप्ता भनेको पनि हल्ला गर्नुहुन्छ भने तदुल्दा भनेको पनि हल्ला गर्नु। अब तपाईँहरूलाई चाहिँ कहिले तदुल्दा दिएर त्यसको फिसुथानमाल एन्सर लगाउनुहोस् भनेर पनि सोध्न सक्छ र तपाईँहरूले चाहिँ त्यहाँनिर चाहिँ अप्सनमा दिएको हुन्छ चारवटा अप्सनभित्र। अब तपाईँहरूलाई चाहिँ सिकुरप्ता दिन्छ र सजिलैसँग एन्सर लगाउनु पर्यो सिकुरप्ता। अब यसरी पनि सम्झिनु पर्यो क्या तपाईँहरूले चाहिँ, यसरी सँगसँगै मिनिङ राख्नुहोस्। अब दुईवटा मिनिङ यहाँनिर छ, तपाईँले चाहिँ यो सिकुरप्ता र तदुल्दा यहाँनिर चाहिँ दुईवटा मिनिङ छ। अब यसको अर्को मिनिङ हुन्छ कि हुँदैन तपाईँहरूले चाहिँ यसो सर्च गर्नुहोस्, गुगलतिर सर्च गर्नुहोस्, ट्याक्क त्यसलाई पनि सम्झिहाल्नुहोस्, टिपोट गरिहाल्नुहोस्। त्यस्तो गर्नुभयो भने सजिलो हुन्छ है। अर्को रहेको छ छोयोङ हादा भनेको छ। छोयोङ हादा भनेको चाहिँ शान्त हुनु है, छोयोङ हादा भनेको चाहिँ शान्त हुनु। अब यहाँनिर फेरि फान्देमाल आयो, माथि फिसुथानमाल दुईवटा थियो, अब ती दुईवटाको फान्देमाल अर्थात् विपरीतार्थी शब्द आएको यहाँनिर हल्ला गर्नुको शान्त हुनु। अब सजिलैसँग बुझ्नु पर्यो तपाईँहरूले चाहिँ, यसरी पनि सम्झिनु पर्यो के, एकदम सजिलो हुन्छ। फेरि मैले यहाँनिर चाहिँ भनिराखेको छु नि, यी तपाईँहरूले चाहिँ एकदम सोधिएको देख्नुहुन्छ है। तपाईँहरूले चाहिँ पछि क्वेसन सोल्युसन गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ धेरै सोधिएको हुन्छ, आइरहेको हुन्छ, तपाईँहरूले चाहिँ पछि थाहा पाउनुहुन्छ।
त्यस्तै अर्को रहेको छ छुङ्यो हादा भनेको छ महत्त्वपूर्ण हुनु। त्यहाँनिर चाहिँ छोङ्यो भएको छ, त्यो सच्याउनु होला है तपाईँहरूले चाहिँ त्यहाँनिर मिस्टेक भएको।
र यहाँनिर अर्को रहेको छ छिन्जङ हादा भनेको छ। छिन्जङ हादा भनेको चाहिँ शान्त हुनु र त्यस्तै अर्को छिन्जङ हादा रहेको छ शीतल हुनु। तपाईँहरूले चाहिँ यहाँनिर दुईवटा दिएको रहेछ, माथिको पनि एउटै हो, तलको पनि एउटै हो। तपाईँहरूले चाहिँ अब कण्ठ गर्दाखेरि शान्त पनि हुनुहुन्छ अर्थात् शीतल हुनु भन्ने पनि अर्थ लाग्यो कि। यसको मेन अर्थ भनेको चाहिँ तपाईँहरूले चाहिँ शीतल हुनु भनेर चाहिँ सम्झिनु होला है। छिन्जङ हादा भनेको चाहिँ शीतल हुनु है, छिन्जङ हादा भनेको चाहिँ शीतल हुनु, शान्त हुनु, यो सम्झिनु होला। र सनसन हादा भनेको छ, सनसन हादा भनेको पनि शीतल हुनु, सनसन हादा भनेको पनि शीतल हुनु। त्यस्तै अर्को रहेको छ मासित्ता भनेको छ। मासित्ता भनेको चाहिँ मिठो हुनु, मासित्ता भनेको चाहिँ मिठो हुनु। त्यस्तै अर्को रहेको छ सुधा रहेको छ, फेरि अर्को सुधा रहेको छ, अर्को सुधा है, एउटै सुधा हुन् तर यहाँनिर चाहिँ मैले तीन ठाउँमा लेखेको छु, तपाईँले चाहिँ सम्झिनु होला, एउटै सुधा हो है यो। सुधा भनेको चाहिँ लगाउनु पनि हुन्छ, लेख्नु पनि हुन्छ, तितो हुनु पनि हुन्छ र प्रयोग गर्नु पनि हुन्छ। यहाँनिर प्रयोग गर्नु भन्ने छुटेको छ, तपाईँहरूले चाहिँ त्यो टिपोट गर्नु होला है। सुधा भनेको चाहिँ लगाउनु पनि हुन्छ, सुधा भनेको चाहिँ लेख्नु पनि हुन्छ र सुधा भनेको चाहिँ तितो हुनु पनि हुन्छ र प्रयोग गर्नु पनि हुन्छ। र अब अर्को रहेको छ थाल्दा भनेको छ। थाल्दा भनेको चाहिँ गुलियो हुनु, थाल्दा भनेको चाहिँ गुलियो हुनु। सिधा भनेको चाहिँ अमिलो हुनु, सिधा भनेको चाहिँ अमिलो हुनु। र चादा भनेको छ, चादा भनेको चाहिँ चर्को हुनु, चादा भनेको चाहिँ चर्को हुनु है। अब यहाँनिर चाहिँ केही महत्त्वपूर्ण मिनिङहरू चाहिँ रहेका छन्, यी मिनिङहरूलाई तपाईँहरूले चाहिँ ध्यान दिएर राम्रोसँग पढ्नु होला। यहाँनिर चाहिँ एकदम एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट मिनिङहरू रहेका छन्। यस्तै यस्तै खालको सजिलो सजिलो मिनिङहरू नै प्रयोग भएको हुन्छ, ग्रामरहरू चाहिँ लागेर आएको हुन्छ। यी मिनिङहरू चाहिँ जान्नुभएको छैन भने त्यहाँनिर चाहिँ ग्रामर लागेर आयो भने पनि तपाईँहरू चाहिँ अब के भन्न खोजेको हो, त्यहाँनिर चाहिँ ग्रामर लागेर आएको कुरा बुझ्न सक्नुहुन्न। त्यही भएको कारणले चाहिँ मिनिङहरू जान्नु पर्यो। यी मिनिङहरू चाहिँ एकदम इम्पोर्टेन्ट रहेका छन्। र म यहाँनिर अर्कोमा आइसकेको छु र अब म यहाँनिर आइसकेको छु र अब यहाँनिर मैले तपाईँहरूको लागि भनेर चाहिँ एकदम बेसिक भर्ब मिनिङहरू चाहिँ राख्छु है, एकदम चाहिने मिनिङ हुन् है, यी झन् एकदम चाहिन्छन्। र अब यहाँनिर सुरुमा रहेको छ खादा भनेको छ, खादा भनेको चाहिँ जानु। ओदा भनेको छ, ओदा भनेको आउनु है। त्यस्तै थानिदा भनेको छ, थानिदा भनेको चाहिँ आउनु जाने गर्नु, अर्थात् आउने जाने गर्नु है। थानिदा भनेको चाहिँ आउने जाने गर्नु। मक्ता भनेको छ, मक्ता भनेको चाहिँ खानु, मक्ता भनेको चाहिँ खानु। एकदम बेसिक रहेका छन् भर्ब मिनिङहरू र जान्नै पर्ने रहेका छन् है। छोथा भनेको छ राम्रो हुनु। त्यस्तै अर्को रहेको छ नापुदा भनेको छ नराम्रो हुनु अर्थात् खराब हुनु। मान्था भनेको छ, मान्था भनेको चाहिँ धेरै हुनु। छक्ता भनेको छ थोरै हुनु। सादा भनेको चाहिँ सस्तो हुनु। फिसादा भनेको चाहिँ महँगो हुनु। सादा भनेको चाहिँ किन्नु। र अर्को रहेको छ छाक्ता भनेको चाहिँ सानो हुनु। र खुदा भनेको छ, खुदा भनेको चाहिँ ठुलो हुनु। मल्दा भनेको चाहिँ टाढा हुनु। खाक्काप्ता भनेको चाहिँ नजिक हुनु है। त्यस्तै म अर्कोमा जान्छु। त्यस्तै अर्को नात्ता भनेको छ, नात्ता भनेको चाहिँ होचो हुनु, नात्ता भनेको चाहिँ होचो हुनु। त्यस्तै अर्को रहेको छ नोप्ता भनेको छ, नोप्ता भनेको चाहिँ अग्लो हुनु अर्थात् उच्च हुनु। खिल्दा भनेको छ, खिल्दा भनेको चाहिँ लामो हुनु। अर्को रहेको छ खाबेप्ता भनेको छ हलुका हुनु, खाबेप्ता भनेको चाहिँ हलुका हुनु। त्यस्तै मुगप्ता भनेको छ गरुगो हुनु है। यहाँनिर चाहिँ गरु हुनु लेखा छ, गरुङ्गो हुनु है। यहाँनिर चाहिँ हलुका हुनु अनि गरुङ्गो हुनु, त्यहाँनिर त्यो बुझ्नु होला। त्यहाँनिर चाहिँ मैले अघि पनि भनिसकेको छु, मैले टाइपिङ गर्दाखेरि चाहिँ हल्का नआउने भएको कारणले चाहिँ यहाँनिर कोही कोही शब्दहरू चाहिँ त्यस्तो शब्द आएका छन् र मैले भन्दै गर्दाखेरि जुन शब्द भन्छु ती शब्दहरू लेख्नु होला। त्यस्तै नुरिदा भनेको छ, नुरिदा ढिला हुनु। त्यस्तै पारुदा भनेको छ, पारुदा भनेको चाहिँ छिटो हुनु र इरुदा भनेको पनि छिटो हुनु है। त्यस्तै सुइप्ता भनेको छ सजिलो हुनु। अरेप्ता भनेको छ गाह्रो हुनु। र अर्को रहेको छ खाङहादा भनेको छ बलियो हुनु। र अर्को रहेको छ याकहादा भनेको छ कमजोर हुनु। र अर्को रहेको छ थप्ता भनेको छ, थप्ता भनेको चाहिँ गर्मी हुनु है। यहाँनिर जुन मैले अलि पछिको अलि लास्टको टाइममा मैले जुन राखेको छु खादा ओदादेखि राखेको भवहरू रहेका छन्, यी भव मिनिङहरू चाहिँ एकदम इम्पोर्टेन्ट र तर बेसिक बेसिक तरिकाका रहेका छन् र तपाईँहरूले चाहिँ यी भव मिनिङहरू चाहिँ जान्नै पर्ने हुन्छ, एकदम इम्पोर्टेन्ट रहेका छन्। र साथीहरू आजको लागि चाहिँ मैले केही भव मिनिङहरू चाहिँ यति नै राखेँ र यस्तै खालका भव मिनिङहरू चाहिँ फेरि फेरि चाहिन्छ भने तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ र भिडियो कस्तो लाग्यो त्यस्तै खालको कमेन्ट गर्नुहोला र फेरि पनि यस्तै खालका भिडियोहरू हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला है त। र फेरि पनि अर्को नयाँ भिडियो लिएर आउने नै छु, त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा दिनुहोस्। अहिलेसम्मको लागि भिडियो हेरेको सबैजना साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। खामसामनिदा, धन्यवाद।